मम्मी, यो फोन आयो आमाको, घरको आमाको।
कसको फोन आयो फेरि?
घरको आमाको।
तैँले चाहिँ उठाएर बोल्दा हुँदैन?
ए हजुर। बोलिसक्यो।
घरको आमा। हेलो आमा, ढोक गरे। हजुर, केही छैन, बसी बसाइ के हुनु र। अब 1 गते त आएको हो नि हौ म, अनि कति दिन भयो र अनि सङ्क्रान्ति खाना आएकोलाई पनि के कहिले आउँछ भनेर हिसाब किताबै गरेर बस्नुहुन्छ जतिखेरै। अनि बुइनी बिदा गर्न आफैले बिदा गर्दा हुँदैन? भाउजूकै कोसेलीले बिदा गर्ने जहिले 15 वर्ष भइसक्यो। मलाई सन्चो छैन अहिले। अहिले म आउन सक्दिनँ। अब बुइनी नन्दलाई अब आफै बिदा गर्दै गर्नु। घरमा बनाएर आएको थियो त अस्ति त्यत्रा भुजाका डल्ला तिलाका लड्डु छैनन् यहाँबाट त के अब सेलरोटी सेलरोटी अब पकाएर अब आउँछु कहिले। मलाई अहिले सन्चो छैन नि त। छैन आमा, छैन, 3-4 दिन भयो कि आमा, रुचि केही छैन, केही खान सकेको छुइनँ। त्यही अस्ति 1 गते आएका बेलामा 4 किलो मासु ल्याउनु भएको रहेछ, त्यही खाएदेखिको घटाएकी पनि छुइनँ बढाएकी पनि छुइनँ, खासै धेरै खाएको पनि होइन, त्यति नै हो खाएको चाहिँ। सन्चो छैन मलाई, पानी हालेको छुइनँ बिहानदेखि आमा, पखाला लागेर। सन्चो भएको भए त हिजो आइहाल्थेँ नि म बहिनी बिदा गर्नु गरी। केही खाएकी छुइनँ, खुट्टै टेकेकी छुइनँ, अलिक दरी भएर आउनु परेन, त्यहाँ आएर सुत्न पाउँछु म, बस्न पाउँछु। हजुरहरूकै सेवा र चाकर गर्नुपर्छ, त्यही भएर अलिक दरी भएरै आउनु पर्यो भनेर नि 2-4 दिन। होइन हो, त्यहाँ खान नपाउने भन्ने कुरा गरेको छु र मैले। माइतमा खाए जस्तो अलि हुँदैन नि त नि त्यहाँ। छ्या। अनि फेरि यसो नि त जिउले पनि थुन्न आँटिरहेछ, अब 4 दिन त्यतै माइनस हुन्छ कि आऊ। ए 4 दिन पकाएर खुवाउनु पर्दा त नुहाइन्छ अरे, हो त्यो नचुने पनि हुन आँटिरहेछ। यही आज भोलि भइरहेछ। ए अनि त्यसरी कुरो बुझ्दा हुँदैन त, हिसाब किताब गर्नुपर्छ आएको। केही रुचि भने एउटा केही छ मलाई सोध्नु त, रामचन्द्रलाई सोध्नु। हिजोदेखिको पखाला अलिअलि छैन, आमा बुवाले केही खुवाउन पाउनु भएको छैन छोरी बिरामी भनेर। त्यो 4 किलो खसेको मासु मात्रै हो, छोप पनि लागेको छैन। अनि माइतमा बसेर कहिले डकार आउँछ? माइत त जति बसे त्यति बसौँ बसौँ लाग्ने ठाउँ भनेकै माइत रहेछ आमा। अनि तपाईँ पनि त जाँदा त्यही त हो नि, तल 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 हुन्छ नि त, जति बुढेसकाल लाग्यो त्यति माइत बसौँ बसौँ। अनि के छ हजुरआमाको बुवाको खबर के छ? झ्याउ कहिले नआउने माइत बस्दा ठिकै छ, खाइँदैछ नि? अनि नन्दा कान्छी जानुभएको छैन? ए कहिले जाने अब? यहाँ भाउजूले ल्याएको कोसेली कुराउने रोटी खाने बानी अब बसिराख्नु भएको होला नि, अब स्कुल लागेन? म त बिरामी भएर नि 2 दिनमा नि अब छुटो, के गर्नु त, अब रोरा भएको छैन। ल आमा यसरी हिसाब किताब नगर्नु होइन, म आउँछु पर्सि। धेर कति दिन भयो र अनि त्यो 8-9 दिन त भोलि धेर भएको छ र, सधैँभरि अरू जुनी त त्यतै हो त बिताउने त। 2-4 दिन माइत बसेको थियो अरे, रिस नगर्नु त आमा। ल ल ल राख्नु ल आमा, ल ल हस्।